नमस्ते, आराम हुनुहुन्छ है?
नमस्ते हजुर। अब हजुरहरूको यसो आशीर्वादले बाँचिरहेको छ,
तपाईँ त राजाको क्वार्टरतिर पनि देखिन्छ, कहिलेकाहीँ चाहिँ ढ्याङ्ग्रो ठोक्दै गएको होइन, अनि कहिलेकाहीँ चाहिँ तपाईँहरू सडकमा आन्दोलनमा पनि झन्डा बोकेर जानुहुन्थ्यो।
गइन्छ
आजकल कता हराउनु भयो क्या तपाईँहरू?
होइन। अब यस्तो हामीले एउटा धार्मिक र धर्म बचाउँ भन्ने कुरामा जाने हो। त्यस कारणले गर्दा हामीले चाहिँ अब राजा भनेको विष्णुको अवतार हुन्छ, अनि हामी त्यसमा पनि अब गइन्छ। अनि अब देशमा पनि शान्ति होस् र देशकोमा राजा पनि
राजा चाहिन्छ भनेर चाहिँ जुन प्रकारको राप्रपा सभासदज्यूहरूले चाहिँ अहिले तथानहन गाली गरिराखेका छन् नि, तपाईँ पनि त्यसमा नि अब राजावादी भएपछि तपाईँलाई नि त धक्का लाग्यो होला कि खुसीले नाच्नु भएको छ तपाईँहरू?
को सभासद हो अब के थाहा, को सभासद?
तपाईँहरूको चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीबाट विजय प्राप्त भएका
अब यस्तो हो,
कता पश्चिमतिरका
अब यस्तो हो, उहाँहरू भनेको एउटा अब परम्परा अनुसार चलिआएका, पुस्ता पुस्ता चलिआएका, 40 वर्ष 50 वर्ष राजनीति गरेका अब गुरुहरू जस्तो गुरु खास त्यस्ता कुरालाई गुरु भन्न सकिन्छ। भनेपछि जस्तै केपी ओली, प्रचण्डभन्दा पनि अब शेरबहादुर, यिनीहरू भनेको उहाँहरू भनेको राजनीतिमा भुक्त भएर आएको मान्छे, राजनीति रणनीति सबै गर्ने। अब अहिलेका भर्खरका भनेका अलिकति के छ भन्नु होला भने राजनीति त्यति साह्रो नबुझिसकेका हुन्छ, भर्खरकै एउटा कलिला भाइहरूले गर्न खोजेका हुन्। तर हिजो बाजे बराजुले गरे
तथानहन गाली गरे नि त, घन्टे सिंहदरबार जलाउने विभिन्न प्रकारका आरोप लगाउनु भयो नि त राष्ट्रिय प्रजातन्त्र पार्टीका सभासदज्यूले।
त्यो चाहिँ उहाँ चाहिँ ठुलो गलत हो। किन गलत हो भने एउटा पार्टीको एउटा सिट आएको छ जम्मा, त्यो पनि हामी मिलाउँछौँ, मेरा साथी हो भनेर सभापतिज्यूले बोल्नु भएको सुनेका छौँ, त्यो एउटा चाहिँ यो समाचारमा सुनेका छौँ। अब उहाँले चाहिँ अब केही कुराहरू उहाँले भनेको कुरा पाउनु भएन भनेर त्यो त्यत्तिकै हावातालमा कराउन हुँदैन। किनभने राजनीति, रणनीति, कूटनीति भनेको त्यस्तो किसिमले लाई नेता भन्छन्। त्यो एउटा चाहिँ एउटा सिट आएर अथवा एक ठाउँमा हामीले चुनाव जित्नु,
सभासद भइसकेपछि त राजै भई जस्तो सोचेका छन् भन्ने कुरा पनि भन्छन् नि त।
त्यो चाहिँ उहाँको ठुलो गलत हो, ठुलो गलत हो। उहाँले मिलेर जानु पर्थ्यो। अब अहिलेका तपाईँको प्रधानमन्त्रीज्यूले पनि एउटा संस्कारको रूपमा प्रधानमन्त्री भएर हुर्किएर जानुभएको छ, हुर्किएकै भन्नुपर्छ त्यसलाई जानु।
हुन्, लुट्नै बसेका हुन् भन्छन् पसल।
ए हो र, कसलाई भने?
खै
हामीलाई भनेको छैन होइन, बजारमा सुनेर हुन्छ।
सुन्नु भएन बजारमा त्यत्रो आइरहेछ त।
उहाँले के भन्नुभएको छ भने त्यो नानीले ठिक छ, सबै धामी त्यस्ता होइनन्, धामी चाहिँ जो बजारिया भएर बसेको छ
ल धामी त त्यस्ता होइनन् रे, धामीका चाहिँ श्रीमती चाहिँ बोक्सी हुन्छन् भनेर आरोप आएको होइन, आरोप त आएको हो नि त नि।
धामीको श्रीमती बोक्सी पनि हुँदैन। यो अन्य कुराहरू उनले पनि नबुझिकन बोलेको हुनसक्छ, बुझेको हुन सक्दैन। ऊ पनि एउटा अल्लारे जस्तै मान्छे पनि हो, अल्लारे नै हो। त्यस कारणले गर्दा कुनै ऊ केही पढेर आएर केही कुराहरू देखान्त भयो होला, त्यो छुट्टै कुरा छ। हामी भनेको यो विधि विधान भनेको हामी 12-13 वर्षदेखिबाट हामी चाहिँ सिकेका, बाजे बराजुले, बाउले, गुरुले सिकाएर आएका धामी हौँ हामी। र उहाँले के भन्नुभएको छ भने सबै धामी त्यस्तो होइन है, ज्ञान भएका धामीहरूलाई भनेको होइन भनिसक्यो। अनि हामी ज्ञान भएकै मान्छे हो त हामी किन जानु, हामीलाई के को टाउको दुखाइछ भनेपछि हामीले सेवा गरेका छौँ, जे जस्तो उनीहरूले दान दिन्छन् हामी त्यो हात थापेका छौँ। त्यस कारणले गर्दा हामी यसमा डराउनु पर्ने कुरा छैन, हामी रोडमा जान पर्ने कुरा पनि छैन, गएर हामीले कसैले मुद्दा मामला गर्न पर्ने पनि छैन। मुद्दा मामले गर्ने जो गर्न सक्छ गर्ने मान्छेले ठेकान लाउन चाहिँ सक्नु पर्यो। त्यो गएर मुखले एकछिन बोलेर त्यो बिना
उहाँले त धामी झाँक्रीदेखि मातासम्मलाई दोष लगाइदिनु भने कुनै माताले त बिख खाएर अहिले हस्पिटलको बेडमा छटपटाइराख्नु भएको छ नि त,
को माता भने माता छोरो मान्छे नि माता हुन्छ, देवी चढ भनेर माता ए त्यस्तो थाहा छैन, मैले चिन्दैन, म त्यस्तो मान्छे को हो त्यो म चिन्दैन, त्यस्तो त्यो नहुने कुरा गर्नु।
पाथी भारा माता।
छोरो मान्छे म छोरी मान्छे बनेर बन्छ देवी चढ्थ्यो।
अब झाँक्रीले नै उतारिदिएको होला नि त नि,
कुलदेवी चढ्यो भनेर अब मेरो बाजेलाई कुलदेवी चढ्थ्यो, अब बाजे के त्यो माता हो र हावा कुरा गर्ने।
भनेपछि कपडा लगाउनु भएन।
हाम्रो झाँक्रीमा त्यो चल्दैन, त्यो नहुने कुरा गर्नु।
अनि झाँक्रीहरूले नै मातालाई उतार्ने होइन र, कसले उतार्छ त?
अब परम्परा अनुसार यस्तो हो, तपाईँको देवीहरू पनि भनेको
देवीहरू आएका हुन् कि होइनन् भनेर झाँक्रीले नै धुपबत्ती देला, गुरु थापना गर्लान्।
अब यो यस्तो हुन्छ। अब धुपबत्ती दिने भनेको 100मा देवीहरू चढ्ने भनेको 100मा 10% चढ्छ, 90% चढ्दैन।
90% के चढेका त यी?
अब त्यो के के चढ्छ त्यो मलाई थाहा छैन, त्यो म अरूको कुरा अरूको
झाँक्रीलाई त थाहा होला नि त, चिन्ता बस्छन् झाँक्रीले हेर्लान्।
चिन्ता बसेर हेर्ने त झाँक्रीले के के हेर्न सक्छ, राम्रो तरिकाले हेर्न सक्ने धामीहरू छन्, हेर्छन्, गर्छन् पनि, गर्न सक्ने धामीहरू छन्, अहिले पनि छन्। 80-90 वर्षका, 60-70 वर्षका धामीहरू, उनीहरू 14औँ पुस्तादेखि 15औँ पुस्तादेखिबाट त्यही विधि विधान चलाएर आएका त्यस्ता धामी हुन्। जो म भैँखुट्टा भन्छन्, जो म त्यत्तिकै म चाहिँ के अरे चाहिँ उत्पन्न भएको, म चाहिँ बिचुवा हो भन्छन्, यिनीहरूसँग ज्ञान पुग्दैन। बिचुवा त बिचुवाको सिस्टममा अब भन्नुपर्दा
अहिलेको जमानामा पनि तपाईँको वन झाँक्रीले लिएर जान्छन्।
वन झाँक्रीले यस्तो हो, अब गाउँ पाखामा बस्ने मान्छेहरूलाई अहिले पनि नलाने भन्न सक्दैन, किनभने अहिले पनि झाँक्री वन झाँक्री जङ्गलमा हिँड्छ भन्ने कुरो थाहा छ, भूत प्रेत हिँड्छ, राखेको हिँड्छ भन्ने पनि थाहा छ। त्यस कारणले गर्दा नहुने होइन। काठमाडौँ बस्नेलाई झाँक्री त झाँक्रीको नाम भने थाहा भए मात्रै हो, झाँक्री चाहिँ लाँदैन। काठमाडौँ बसेर वन झाँक्री लान्छ, गाउँमा पनि त्यो।
अहिले त त्यही भनिरहेको छ नि त, सटर खोलेर चाहिँ हामी वन झाँक्री हौँ, हामी सुन झाँक्री हौँ, हामी मन झाँक्री हौँ। तपाईँहरू चाहिँ कुन झाँक्रीमा पर्नुहुन्छ क्या?
म त तपाईँलाई भन्दा पनि भन्दैन, म ठुलो मान्छे पनि भन्दिनँ, मेरो कुरा हो। मसँग किन बोल्नु पऱ्यो मैले तपाईँहरूलाई बोलेर के मेल पाउने के?
गोप्यता राख्नुहुन्छ
मेरो इतिहास गर्न सक्ने व्यवस्थित रूपले कुनै यस्ता 10 जना हामी बसेको ठाउँमा भन्छु म,
भन्नुहुन्छ त्यतिखेर।
त्यतिखेर भन्छु म कुन
अहिले तपाईँको धामी झाँक्री माताहरूको चाहिँ एउटा चाहिँ कसैले चाहिँ केही भनिराखेका छन् भने हामीले एउटा विश्लेषण गर्दा समाचार हेर्दाखेरि टिपटपमा चाहिँ विभिन्न प्रकारको भक्तजन आएको, कामेको, जिब्रो निकालेको, टोकेको यस्ता प्रकारका फुटेजले गर्दाखेरि अहिलेको यो चाहिँ जुन प्रकारको एउटा चेलीले ती कुरालाई पनि उठाएको हो जस्तो, त्यसले गर्दाखेरि छाता छुल्ल भयो भन्ने कुरा पनि गर्छन्। तपाईँ के भन्नुहुन्छ?
एक नम्बरमा नमस्कार गरेँ तपाईँहरू जस्तो पत्रकारज्यूहरू, तपाईँहरू जस्तो एउटा देशको चौथो अङ्ग, तपाईँहरूले होइन, तपाईँहरू जस्तै त हो नि सबै, तपाईँहरू जस्तोले यस्तो हाल्न हुँदैन, हाल्दिन हुँदैन भन्ने अनुभव गर्नु पर्यो देशलाई।
हामीले त गरेका छैनौँ नि त नि, हामीले त हालेको हो, मान्नुहुन्न नि त तपाईँ धामी झाँक्रीहरू माताहरू।
जस होइन, त्यो त त्यस्तो त यो जनतालाई जनता नै भेडा छन्, हामी त के भन्नु, जहाँ सिसिटिभी राखेको छ, जहाँ चाहिँ प्रसत्य देखाउँछ, त्यही ठाउँमा उनीहरू जान्छन् भने उनीहरूको देखाउँदा राम्रो पनि हो। जो गोप्य गर्छ त्यस्तो कुरालाई उ गर्दैन। मैले अब बिमारी भएर औषधि खाएँ भनेर तपाईँलाई यो औषधि खा भन्ने, म बिमारी भएँ फलाना धामी कहाँ गएको भनेर त्यो तपाईँलाई भन्ने हो र? भन्ने होइन नि त। भनेपछि हो, उनीहरूले पनि भन्नु पऱ्यो, भक्तजनले पनि यो सिसिटिभीहरू छ भन्ने छ भने यसलाई बन्द गर्नुहोस्, म यसमा चाहिँ छैन है भनेर चाहिँ भन्न पर्यो। अब हामी कहाँ न सिसिटिभी हुन्छ न के हुन्छ, एउटा कुरा हो। कुनै ठाउँमा पनि हामी त बाटामा बसे पनि फुकिदिन्छौँ, अब जहाँ बसे पनि फुकिदिन्छौँ, किनभने जे
बाटामा बस्यो नि फुक्दैला नि त, फेरि तपाईँले त भाइरल होला नि त नि फेरि अन्त।
त्यो हामी त्यस्तो होइन। बाटा भनेर एउटा अब मान्छे फत्राए फत्राए परेको छ, हामी बाटा हिँड्दैछौँ, बान बतास लागेको छ भने गाउँघरमा अब हाम्रो त बाटामै फुकिदिन्छन्। अब हामीले पनि हामीले बाजेहरूले पनि बाउहरूले पनि त्यसो गरेकै छन्, तर हामीले पनि गरेका छौँ। बाटोमा भनेर काठमाडौँ सहर जस्तो
तर झाँक्रीहरूले चाहिँ यो गरिदिन्छु त्यो गरिदिन्छु मोनी लगाइदिन्छु भनेर चाहिँ लाखौँ रुपियाँ लिए काम बनेन भन्छ नि त, तपाईँ के भन्नुहुन्छ?
अब कस्तो कस्तो पनि हो, के के हो, परिक्रिया एकदम त्यो छुट्टा छुट्टै तरिका हुन्छ, छुट्टा छुट्टै गुरुले छुट्टा छुट्टै मन्त्र सिकाएको हुन्छ। सिक्ने हो भने चाहिँ, सिकेका हो भने चाहिँ सिकेकासँग चाहिँ सत्य हो भन्ने सोच गर्नुपर्छ। अहिले जो म प्रसत्य आयो, मेरो चाहिँ के अरे चाहिँ भैँखुट्टा हुँ, यहाँ हुँ, के हुँ भन्ने चाहिँ त्यसमा छैन भनेर जाने पनि हुन्छ एउटा कुरा। जो सिकेर आउने भनेको कुरो 12-13 पुस्ताका त्यो चाहिँ काइते अक्षर पढेर आउने त्यो धामीहरू चाहिँ किनभने सत्य ज्ञान हुन्छ। मैले
अहिले तपाईँको छ नि अब कोही कतिपय माताहरू चाहिँ म चाहिँ शिव हो भन्ने पनि कुरा आइराखेको छ, माताहरूलाई शिव चर्चै चढ्दैन।
अब त्यो कुरा चाहिँ राज्यको हो, राज्यले हेर्न पर्यो।
तपाईँ त झाँक्री हो नि त, थाहा हुन्छ नि त नि एउटा
झाँक्रीको के दिएको छ, झाँक्रीलाई के दिएको छ? ठाउँ दिनु पर्यो झाँक्रीलाई। जस्तै एउटा तपाईँको राज्यले दिनु पर्यो भने कस्तो कुरा नबुझे, राज्यले ठाउँ दिनु पर्यो, कस्तो पसल खोल्ने भने धामी हो कि होइन?
कसले दिनु पर्यो ठाउँ तपाईँहरूलाई? के पसल खोल्ने ठाउँ दिनु पर्यो?
4 वर्ण 36 जातका धामी राखेर राज्यले तान्त्रिक विधि हो कि होइन? इन्डियामा त एउटा तान्त्रिकलाई आर्मी पुलिस दिन्छ हो, त्यो
तपाईँहरूलाई पनि सेना चाहियो, सुरक्षा चाहियो?
दिन भन्न खोजेको कि त्यो दिन पर्दैन।
ठग्ने झाँक्रीहरू ठग्ने, अब नेपाल सरकारले सुरक्षा चाहियो।
मेन कुरा के हो, झाँक्रीलाई एउटा कुरा सुन्नुहोस्, झाँक्रीलाई थर्काउने काम नगर्नुहोस्। झाँक्रीले चाहेर गर्न सक्ने धामी ठुला एकदम ज्ञान भएका धामी त बहुत राम्रा हुन्छन्, बहुत ज्ञान हुन्छ।
सिद्ध्याइदिन्छ नि त्यसो भए हामीलाई।
सिद्धाउने कुरा होइन, सिद्धाउने कुरा होइन, त्यो आफ्नो थन्कामा आफ्नो कुरामा आफ्नो आफूसँग छ। तर सबभन्दा ठुलो कुरा के छ भन्दा राज्यले के गर्नु पर्यो भने धामीलाई ल तान्त्रिक विधि हो होइन, तान्त्रिक विधि हो भने होस्, अहिलेसम्म सेवा गरिरहेको छ, सेवा गर्नुपर्छ, ल गर। तर जो छ ज्ञानको सिस्टम, कसैलाई फुक्ने मन्त्र कतिवटा चाहिन्छ, फुक्ने मन्त्रै कति हो कति हुन्छ, यो बाचा मात्रै फुक्ने, एउटा के बाचा भन्नु होला नि, गानो फुक्ने छुट्टै, बदास फुक्ने छुट्टै, बानको फुक्ने छुट्टै, नाग फुक्ने छुट्टै, देउता लाए फुक्ने छुट्टै, नाग लाए फुक्ने छुट्टै, पिनास फुक्ने छुट्टै, मर्केको फुक्ने छुट्टै, झस्का पस्का फुक्ने छुट्टै, वीर लाए फुक्ने छुट्टै, मसान लाए फुक्ने छुट्टै।
वीर पनि हुन्छ, मसान नि हुन्छ।
अब त्यो हामीसँग चाहिँ हुन्छ कुरा होइन, अब तपाईँहरूसँग त्यो कुरा हुँदैन। हेर्नु, तपाईँहरूलाई भन्ने कुरा भएन। हेरी तपाईँको विषय कुरा मैले बोले हुँदैन, मेरो विषय कुरा अब हामी धामी धामी नै भेट भएको बेलामा अनि कुरा हुनसक्छ। हेरी त कुन देउता चलाउँछस्, त कुन वीर चलाउँछस्, कुन मसान चलाउँछस् भन्ने कुरा चाहिँ त्यो चाहिँ हामीमा कुरा हुन्छ। हेर्नुहोस्,
अहिले यत्रो बजारमा रोइलो चलिराखेको छ नि होइन, नेपालमा धर्म सङ्गठनहरू धेरै छन् होइन, झाँक्री सङ्घहरू पनि धेरै छन्। के हो यो क्या?
अब के भन्ने खै तपाईँलाई, अब यो भन्दाखेरि मैले के भनौँ के भनौँ हुन्छ मलाई होइन, कहाँ जाउँ कहाँ जाउँ जस्तो हुन्छ। पहिला प्रथम त राज्यले के गर्नु पर्यो भने श्री पशुपतिनाथ जगाउने के तान्त्रिक विधि हुन्छ थाहा छ? त्यो धामीहरूलाई थाहा हुनु पर्यो नि। देउता जगाउने मन्त्र के हो, काली जगाउने के, महादेव जगाउने मन्त्र के हो, यति मात्रै सोध्दैछ त राज्यले लौ त 4 वर्ण 36 जात राखेर 36 जात गुरुलाई राखेर तलब दिनु पर्दैन नि, म खोजिदिन्छु धामीहरूलाई, बुढा बुढाहरू धामी
ल्याउनुहुन्छ, ल्याउनुहुन्छ, राज्यले त्यसको व्यवस्था गरोस्।
भाषा अनुसारको धामी राखिदिन्छु भने भाषा अनुसारको धामी राखिदिन्छु। ल सिर्फ एउटा देवी जगाउने अथवा काली जगाउने अथवा महादेव जगाउने देशको रक्षा गर्नको लागि अन्तर्राष्ट्रियले
आगो लगाउनको लागि चाहिँ जगाउने तपाईँहरू?
कस्तो आगो लाउने, आगो लाउने
खै खोर्सानीको होम लगाएर त आगो लाग्यो नि त नेपालमा।
त्यो कुरा भने त्यो आफ्नो थन्का छ, त्यो राज्यले हेर्नुपर्ने कुरा, त्यो मेरो सम्बन्ध कुरा होइन, मैले हेर्न हुँदैन। सबभन्दा ठुलो कुरा, सबभन्दा राज्यले के गर्नु पर्यो भने नेपाल जोगाउनु छ भने, नेपाल जोगाउनु छ भने एउटा कुरा तपाईँलाई थाहा छ, ल गोर्खाको कालीको एउटा कुरा केही थाहा छ? त्यो ढोका खोल्ने कुन बेला भन्ने
हामी पत्रकारलाई कहाँ थाहा हुन्छ, तपाईँहरू झाँक्रीलाई थाहा हुन्छ त नि।
होइन, तपाईँहरूलाई त थाहा हुनु पऱ्यो नि, देशको चौथो अङ्गारी तपाईँहरू त्यत्रो ठुलो भगवान्, तपाईँहरू पनि ठुलो त्यस्तो भगवान् जस्तै मान्छे हो नि त, एउटा किसिममा डाक्टर पनि हाम्रो लागि भगवान् हो, तपाईँहरू पनि
हामी त अब चिन्ता बस्दैनौँ नि त, तपाईँहरू चिन्ता बस्नुहुन्छ। तपाईँहरू डाक्टरको अहिले कुरा हुनुभयो नि, डाक्टरले गर्न नसकेको काम हामी गर्छौँ भन्नुहुन्छ तपाईँ ढाँडो ठोकेर।
सुन्नु
ए साथीहरूले, तपाईँहरूको साथीहरूले
थाहा छैन त्यो होइन, त्यो म जान्दिनँ, त्यो जान्दिनँ। गोर्खाको गोरखनाथ, गोर्खाको कालिका देवीको ढोका कुन बेला खोल्नुपर्छ अरे? एउटा कुरो थाहा छ त? जब देशमा अन्तर्राष्ट्रियले हमला गर्यो भने त्यो ढोका खोल्नुपर्छ भनेर पृथ्वीनारायण शाहले भन्नुभएको छ अरे। एउटा कुरा इतिहासमा छ अरे, हो त्यो छ छैन त्यो तपाईँहरूलाई पनि थाहा हुनसक्छ। सबभन्दा ठुलो कुरा हो। त्यस्तै किसिमको त्यस्तै काली जगाएर राख्न सक्ने तान्त्रिक गुरु चाहिन्छ, राख्न पर्यो राज्य, सक्छु म त
तपाईँले सक्नुहुन्छ? पशुपतिनाथलाई जगाउन सक्नुहुन्छ?
जगाउन सक्ने तान्त्रिक।
नेपाल शान्ति बनाउनको लागि जगाउन सक्नुहुन्छ?
ए तेरिका हामी म मात्रै, यहाँ सुन्नु न, म मात्रै होइन क्या,
सक्नु भएन भने के गर्नुहुन्छ? सक्नु भएन भने के गर्नुहुन्छ भन्नु न ठ्याक्कै। सक्नु भएन भने कस्तो सजाय त्यहाँ पनि भोग्ने,
फाँसी दिनुहोस्। धामीहरूसँग छ भने क्या तपाईँहरूले बुझ्नुहुन्न क्या, धामीहरू त अहिले त धामीहरूलाई के गरेको छ भने राज्यले बरु कुकुरलाई त्यो चाहिँ गल्लीमा हिँड्ने कुकुर चाहिँ फेरि आर्मी पुलिसको कुकुर होइन, त्यस्ता कुकुरको बरु मान्यता छ, ए त्यसले त टोक्ला अलि पर्दा भन्थे। धामीहरूको त्यो मान्यतै छैन, धामीहरूलाई त्यो मान्यतै दिएको छैन। राज्यले के गर्नु पर्यो, धामीहरूलाई मान्यता दियो भने राज्यहरूले यो धामी झाँक्री माताहरूलाई को कोलाई कहाँ कहाँ के के विधि सिकाउन पर्छ र देशको रक्षा गर्नको लागि हो कि होइन भन्ने कुराहरू त्यो उनीहरूले गर्न पाउँछ र देशको रक्षा गर्छ। इन्डियामा धेरै कुराहरू कति कति साधुहरूलाई कति कति ऊहरूलाई कस्तो चाहिँ सुविधा दिएको छ। त्यो सुविधा चाहिएन भने आज हामीलाई के भन्दा देशको रक्षा गर्न, देश बचाउनलाई कुनै देशले पनि हाम्रो अन्तर्राष्ट्रियले हस्त यसलाई उ गर्न नसकोस्, हेप्न नसकोस् र हस्तक्षेप गर्न नसकोस् भन्ने रूपमा गर्नुपर्ने तान्त्रिक हो। पहिला परम्परा अनुसार चलेका, अब अहिलेका को मन्त्री म को पनि चिन्दिनँ, कोलाई थाहा पनि छैन, पहिलाको पनि चिन्दिनँ। अरे अब पहिलाका 22 राज्य 24 राज्य हुँदाखेरि के हुन्थ्यो पनि त्यसको कुरा थाहा छ तपाईँहरूलाई?
के थाहा छ त?
सब विधि विधान सब तन्त्र मन्त्रवाला गुरुहरू चाहिँ आफै राजाहरू त्यस्ता थिए।
हिजो पहिला पहिलाका प्रधानमन्त्रीहरूले पनि सबै विद्या।
अहिले त तपाईँको त भनौँ सचिवहरू, न्यायाधीशहरू, वकिलहरू पनि हामी पनि तन्त्र साधना जानेका छौँ, हामी पनि माता गुरु हौँ भन्छन् नि त।
अब यस्तो हो, अब मैले त्यो बुझेको छैन। अब हामी बसेर छलफल गरौँ न त, एउटा गुरुहरू सबै भएपछि छलफल गरौँ। मैले नगर्ने भने होइन, छलफलकै रूपमा जाउँ। उहाँहरूले हामीलाई जान्नु भएको छ भने उहाँहरूले हामीलाई सिकाइदिनु पनि पर्यो। हामी देशको रक्षा पनि गर्छौँ, देशको रक्षा गरेर हामी बसेका धामी पनि हो। यही परम्परा अनुसार गाउँघरमा के छ सिस्टम, गाउँघरमा तपाईँको रातभरि हामी चिन्ता गरेर उपचार गरेर बेथा पिसा बनाएर हिँडेका पनि छौँ, कुलकुलानी उतारेका पनि छौँ। सबैले कुलकुलानी भन्ने सबैले पूजा गर्छ, इष्ट देवता भनेर सबैले पूजा गर्छ, देशको रक्षा गर्नुपर्छ भनेर। अब अहिलेको प्रधानमन्त्रीज्यूले पनि यत्रा पूजा गर्नुभएको छ, तर सबै कुरा गर्नुभयो, एउटा कुरो चाहिँ उहाँले पनि गर्नु भएन, दुःख लाग्दो कुरा के हो भने धामी तान्त्रिक गुरु पनि त राख्दै भए हुन्थ्यो नि, त्यत्रो काम गर्छ के हो?
के कुरा थियो नि? तपाईँहरूले भाग खान पाउनु भएन, त्यसो भए
हामीलाई भाग चाहियो भने हामी त देश बचाउन पर्यो भनेका छौँ नि।
के चाहियो?
अब अहिले एउटा कुरो सुन्नुहोस्, हो उहाँले गर्नुभयो दुःख लाग्दो, बाहुनलाई राखे, लामालाई राखे,
बाहुनलाई पनि राखे, लामालाई राखे, तपाईँलाई राखेन भने चित्त दुखेको?
मलाई होइन भने धामी ज्ञान भएको तन्त्र मन्त्र भएको झाँक्रीलाई राख्न पर्यो, गुरुलाई, तान्त्रिक गुरुलाई राख्न पर्यो। तपाईँको एउटा के छ भन्दा एउटा गोर्खामा एउटा तान्त्रिक राखौँ होइन, तपाईँको त्यहाँबाट गएर चाहिँ दक्षिणकालीमा एउटा तान्त्रिक राखौँ, भद्रकालीमा एउटा तान्त्रिक राखौँ, पशुपतिमा एउटा तान्त्रिक राखौँ, यस्ता यस्ता तान्त्रिक राखेर देशको रक्षा, देशको रक्षा कुनै
त्यो तान्त्रिक पनि इन्डियाबाटै ल्याउनु पर्ने होला नि त, नेपालका त कोही गर्न नसक्ने होला नि।
ए तेरिका हाम्रो सङ्गठनमा छ भने हाम्रो संस्थामा छ यस्ता गुरुहरू। ल मैले ख्याल भयो भने म यस्ता गुरु ल्याइदिन तयारी छु। राज्यले भन्यो भने ल 4 वर्ण 36 जातका गुरुहरू राखेर नेपालमा जति पनि धामी झाँक्री देवमाताहरूले ज्ञान छ कि छैन, हो छैन भने मैले सिक्न पाएँ नि त, म पनि त्यो गुरुहरू ल्याएपछि म पनि त सिक्छु।
ए तपाईँले सिक्न पाउने फाइदा तपाईँले नि,
मैले होइन सुन्नु न, सिकेर गर्न पाइयो नि, मसँग त छ भनिसकेँ मैले देउता जगाउने मन्त्र छ भनेर भनेको छु। तर हामीसँग के छ भने सबभन्दा ठुलो कुरा हेलात्तो भएको छ। हेलात्तो धामी झाँक्री भने नेपालमा हेलात्तो भएको छ अहिले। अब यो धामी झाँक्री व्यवस्थित रूपमा अब अहिले सलमला छ। अब यो सलमलाको बेलामा राज्यले के छ यसलाई छानबिन गरोस्, यसको जिम्मा छानबिन गर्नको लागि
गल्ती गरेको भने तपाईँले पनि कारवाही गर्नु पर्यो नि होइन?
ल मसँग ज्ञानै छैन, मसँग
कसैले ठगेको छ भने त कारवाही गर्नु पर्ला नि त। तपाईँ पनि भाग्य
दिएको कुरा खान मिल्दैन, मलाई दिँदैन भने मैले खानु पर्ने। ल तपाईँलाई मैले गुरु यति पैसा दिएँ है, तपाईँलाई चाहिँ मैले यो चाहिँ गुरु भेटी दिएँ, तपाईँलाई चाहिँ मैले यति दान गर्न सकेँ। एउटा दान पनि होइन त्यो, एउटा सेवा गर्न सक्यौँ। दान भने त्यो पण्डितले दिने होला, कसले दिने होला, त्यो पनि नहुने। तर सबभन्दा ठुलो कुरा मैले देखेको अनुसार राज्यको लागि र अहिलेका प्रधानमन्त्रीज्यूले, अहिलेका गृहमन्त्री, अहिले चाहिँ सभापतिज्यू, मन्त्रीज्यूहरूलाई मेरो के अनुरोध छ भने यो नेपाल ठ्याक्कै गर्नु छ भने राज्य एउटा तान्त्रिक गुरुहरू, झाँक्री गुरुहरू यस्ता छन् कि तपाईँका गोसेकुण्डा जाने, मुक्तिनाथ जाने होइन। अब यहीँ पनि काठमाडौँमा बङ्गालामुखीमा देख्नु भएको छ जनै पूर्णिमाको दिनमा, किनभने उनीहरू त्यहाँ सबै त्यो जानेका छन् भने होइन, त्यहाँ आउनेमा दुई चारजना त राम्रो ज्ञान खेल्न सक्ने र देश बचाउन, देशको बचाउनलाई बचाउने भन्ने गुरुहरू पाइन्छ। गाउँ गाउँबाट खोजेर ल्याउने यो बुढा 60, 70, 80 वर्षका बुढाहरू तिनीहरूसँग ज्ञान छ होइन, नत्र त ज्ञान जो पाएसँग हुँदैन। हेर्नुहोस्, उही साधारण हुन्छ, साधारण जस्तै गानो पुग्ने, झस्का पुग्ने, पानरस लगाए पुग्ने, अलिकति लुत्ते रस लगाए।
मोहनी लगाइदिन्छु भन्ने, पैसा लुट्ने त्यस्ता मात्र पाउँछ नि यहाँ।
मनी भने त यस्तो हो, मनी भनेको जस्तै कसैको घर बिग्रियो भने हामीले गर्नु पर्यो भने हामी गर्छौँ, गरेका छौँ, गर्छु पनि, म गर्छु भने त्यस्तो होइन, त्यस्तो त्यो गर्छु भनेर फेरि गर्छु, त्यो जो पाएला भनेर त्यो जो पाएला गर्ने कुरा हुँदैन, त्यो बाटो हिँड्ने मान्छे तान्न पऱ्यो, त्यो पनि हुँदैन, त्यो नहुने कुरा, नामै थाहा छैन, यो त थाहा हुन्छ मलाई त।
तपाईँले गर्नुहुन्छ भनेपछि बुढाबुढीको सुटिङ भएको मिलाइदिनुहुन्छ, त्यो काम गर्नुहुन्छ,
त्यसै हो त्यो काम गर्ने त्यस्तो हो त्यो त, नत्र त अब ए धनीमनीको छोरी चाहिँ मैले चाहिँ त्यो यसो चिनियाभरले ल्याउनु मिल्छ र? मिल्छ? आउँछ? आउँदैन। नाम थाहा हुनु
त्यो मन्त्र थाहा छैन।
मन्तरै हुँदैन, त्यो मान्छे नामै थाहा छैन भने को हुन्छ? त्यसमा त अहिले त मनी
अब प्रधानमन्त्रीको नाम थाहा छ नि त, त्यहाँबाट तान्न सक्नुहुन्न तपाईँको यहाँ चाहिँ के अरे आश्रमसम्म आउनलाई तान्न।
त्यो होइन भने कुरा त्यो होइन के, कुरा होइन। धामी झाँक्री हेलात्तो भएको छ, यो हेलात्तोलाई नहोस्। यो हेलात्तो भएको कारणले गर्दा अहिले धामी झाँक्री देउमाताहरू जम्मै सङ्मला छन्। यो सङ्मला कुरोलाई तपाईँहरूले अलिकति राज्यको नजर परोस्। राज्यले एउटा संस्था
राज्यले नजर परोस् भने राज्यले त भोलि ढोकै बन्द गरेर भन्ला नि तपाईँहरूलाई।
गरे राम्रो नि त भने, गर्न सक्ने गुरुहरूलाई गर्न मिल्छ, उहाँहरूले थाहा छैन, उहाँहरू मान्छे होइन, उहाँहरूले जान्नु भएको छैन। गरै नसक्नेलाई त गरे त अब के हो नि त। मैले सकिनँ भने मेरै बन्द गरिदिनु, मलाई बन्द गरिदिनु, मलाई थुन्दिने, मैले चाहिँ
तपाईँले गल्ती गरेको छ भने, तपाईँले पेसा गर्दाखेरि गल्ती छ भने तपाईँले लगेर थुन्न भयो,
गल्तीको कुरा होइन कि ज्ञानै मसँग ज्ञानै छैन भने मैले गर्छु भनेर उ गर्दाखेरि ढुङ्ग अरे, ढुङ्ग भने के भने अब त्यो गरेपछि त्यो नचाहिने कुराहरू हुनसक्छ, मैले सधैँ भोग्नुपर्छ होइन।
ढुङ गऱ्यो भने
अब नामै थाहा छैन भने त कहाँ काम हुन्छ? एउटा
मोहनी लगाउन सक्नुहुन्न।
नामै थाहा छैन भने म धनीमनीको छोरी म त्यसो लिएर आउँथेँ नि त, मलाई ती कार पाइन्थ्यो, ती मलाई पैसा पाइन्थ्यो।
यहाँ त युवा युवतीलाई मिलाइदिने भनेर पनि काम गर्छन् झाँक्रीहरूले, माताहरूले भन्छन् नि।
त्यो कसैले गर्ला नि त्यो उनीहरूसँग सोध्नुहोस् होइन, त्यो म कुरो भएन। तर सबभन्दा ठुलो कुरा देशको लागि, देश बचाउनको लागि तान्त्रिक चाहिन्छ, तान्त्रिक गुरु चाहिन्छ।
हस्, समय दिनुभयो, धन्यवाद।
हस्, नमस्कार।